राष्ट्रिय मानव अधिकार आयोगमा दर्शकबिन दुर्गा प्रसाईं आइपुग्नु भएको छ। यहाँ उहाँको नाम पनि दर्शकबिन सिफारिस गरेको थियो। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ दुर्गा प्रसाईं यहाँ राष्ट्रिय मानव अधिकार आयोगमा आइपुग्नु।
के छ अरे पुलिसहरूको त भुइँमा खुट्टा छैन अरे त तल पढेर। हो पुलिस भाइ हो, हलर साहबको के खपिसक्न छैन अरे तल पढेर।
अलि
ल भनौँ साथी, नमस्कार। अब त्यो बालेनजीले जे बोल्नु भएको छ नि, अब उहाँले कसरी बोल्नुभयो थाहा छैन, मिचेको सीमा त फिर्ता गर्नु पर्यो नि त।
हजुर,
धन्यवाद।
ल ल,
दर्शकबिन दुर्गा प्रसाईं राष्ट्रिय मानव अधिकार आयोगमा आएर आफ्नो नाम यहाँ सिफारिस गरिदिएपछि दर्शकबिन आएर यहाँ कारण र बुझ्न आउनु भएको छ। दर्शकबिन तपाईँलाई दर्शक हामी देखाइरहेका छौँ दुर्गा प्रसाईं।
उठाउने एउटा हैन बलियो आवाज बोल्ने कोही छैन त।
हामीले बोलेको छ त, हामीले खाएका छैनौँ, हामीलाई आश छैन, हामी नेपालीको कुरो बोलेर हिँडेका छौँ, हामीले उठाएका छौँ त।
यो कहिलेकाहीँ फेरि तपाईँ पनि
लिपुलेक लिम्पिया धुरा काला पानी हाम्रो हो, मैले भनेको छु त, लिपुलेक लिम्पिया धुरा काला पानी हाम्रो हो
त्यताको दिउँ यताको लिउँ पनि भन्नुहुन्छ कहिलेकाहीँ फेरि।
होइन। मैले के भने गिभ एन्ड टेक गरौँ न, उता जाने बाटो लिउँ, उनलाई पनि बाटो दिउँ, त्यो त हुन्छ त। गिभ एन्ड टेक हुन्छ नि, नमिलेको ठाउँमा मिलाउनु त पाइन्छ होला नि त। बङ्गलादेश र भारतको मिल्यो त, तपाईँकोमा परेको तपाईँ राख्नुहोस्, हाम्रोमा परेको हामी राख्छौँ, गिभ एन्ड टेक गरौँ भनेर त मैले उहिले भनेको त। त्यसले चाहिँ राष्ट्रियता अप्ठ्यारोमा पर्ने।
छोराहरू चार
अब आन्दोलन चाहिँ के हुन्छ सर?
आन्दोलन आफै यो माहौल क्रिएट हुँदैछ त, माहौल हामीले गर्नै पर्दैन। तेलमा 10 रुपियाँ फेरि 15% बढ्दैछ तेल, हो सबै कुराको भाउ बढ्यो होइन, त्यो हुन्छ बिस्तारै भइहाल्छ।
धन्यवाद धन्यवाद।
हस्,
राजनीतिको चपेटामा त बालेनजीले हाल्नुभयो नि त, दिउँ न त छिमे एक सेक्सन।
तर
ल त हामीले मिचेको जग्गा हामीले छुट्याइदिउँ, उनीहरूले मिचेको जग्गा तानौँ न त, तालौँ न त त्यो कुरा। ल हामीले मिचेको रहेछ बालेनजी काका मिचेको उनीहरूलाई छोडिदिउँ, हो कि होइन, छोडिदिउँ, उनीहरूले मिचेको पनि हामीलाई फिर्ताउनेमा लागौँ न त,
हो, त्यही पहल त प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ
गरौँ न त। गर्ने कुरामा त हामी पनि साथ दिन्छौँ नि त। तर हिजो चाहिँ आएर फेरि बोलेकै होइन चाहिँ किन भनेको त, बोलेकै होइन त, हिजो आएर त भन्नुभयो नि त।
भारतले भनेको छैन नि।
दुर्गाजी, तपाईँ मानव अधिकारभित्र प्रवेश गर्नुभयो, तपाईँले आफ्नो कुरा त राख्नुभयो, तर मानव अधिकार भित्रबाट चाहिँ के प्रतिक्रिया?
सामाजिक
बालेनसँगको नाम नआउनुमा तपाईँको आशंका चाहिँ के छ भने?
होइन, यो त यस्तो छ, देशको प्रधानमन्त्री नै ऊ भइसकेपछि मानव अधिकारको त उसैको उहाँहरूकै अन्डरमा हुन्छ, त्यही भएर जोगाएको होला
त्यसो भए उहाँका प्रिय पात्र केपी खनाल कसरी आउनुभयो त?
होइन।
कसरी पर्नुभयो त?
त्यो एउटा यस्तो यस्तो हुन्छ, एउटालाई हालेर अर्को जोगिने काम गरेको छ यहाँ, हामीले राम्रो बुझेका छौँ। र मानव अधिकार आयोगले निष्पक्ष छानबिन गरोस्। मानव अधिकार आयोगलाई म के भन्छु भने चाहिने प्रमाण तपाईँहरूसँग रहन्छ, म दिन्छु। नेपाल प्रहरीसँग नभएको प्रमाण मसँग छ, नेपाली सेनासँग नभएको प्रमाण मसँग छ, नेपाल मानव अधिकार आयोगसँग नभएको प्रमाण मसँग छ। यो विषयमा म दिन तयार छु।
आएन भन्ने दुखेसो हो,
त्यही त होइन, बालेन शाहको नाम आउनु पर्थ्यो, मेन योजनाकार भनेको बालेन शाह। तपाईँको रवि लामिछानेहरू जेलबाट छुटे, रवि लामिछाने जेलबाट छुटाउँदै गर्दाखेरि जेल तोडफोड भयो, जेलबाट कैदी भागे, त्यो मानव अधिकार हो कि होइन?
त्यो त नाम आएको छ त।
होइन, एकछिन, बालेन शाहको किन नाम नआउने?
सुशील कार्कीको आएको छ, गौरीबहादुर कार्कीको आएको छ,
होइन सुशी होइन, बालेन शाहको चाहिँ किन नआउने? गौरीबहादुर कार्कीको त आउनै पर्थ्यो होइन, गौरीबहादुर कार्कीको त आउनै पर्थ्यो।
तपाईँ एक्लै त हुनुहुन्न नि।
गोविन्द केसीको च्यानल भएका मान्छेले आगो लगाएको हो, आउनै पर्थ्यो, तर हाम्रो नाम चाहिँ किन आयो? सन्तोष राजावादी त्यो हामी त्यो जुन राज संस्था र हिन्दू राष्ट्र स्थापना होस्, सनातनीहरूको देश हो। मैले एउटा कुरो के भन्छु भने यो नेपालको भूगोल यस्तो छ नि, नेपालको भूगोलको गर्भभित्र बसेको हो सनातनीहरू, हिन्दू धर्म भनेको बौद्ध किराँत सहितको हिन्दू धर्म। हामी यसको लागि र राज संस्थाको लागि लागेको मान्छे हौँ। जबकि जानी जानी पश्चिमाहरूले यहाँ सिंहदरबार र सर्वोच्चमा आगो लाउँदैछ, हामीले जम्मै कुरो थाहा पाएको छ। हामी त यो आन्दोलनमा न सन्तोष राजावादी इन्भल्भ छ, न हाम्रो पशुपति खड्का इन्भल्भ छ, न हामी इन्भल्भ छौँ। हामी नभएको मान्छेलाई हाल्दाखेरि चित्त दुखेर यो गलत भयो भनेर आएको।
अब अन्तिम।
भ्रमणमा हुनुहुन्छ, खास गरी यो सिमानाको मुद्दा चाहिँ जोडतोडले उठाउनुहुन्छ भन्ने अपेक्षा जनताले राखेका छन्, तपाईँलाई के लाग्छ?
त्यहाँको कुरा मैले बुझिसकेँ। उहाँलाई स्वागत गरेँ, मजाले स्वागतमा भुलिनु भयो, उहाँले त्यो कुरा उठाउने हैसियतै छैन। तपाईँले कस्तो मोदीको अगाडि गएर, अमित शाहको अगाडि गएर तपाईँको बोल्न सक्छन्?
सक्नुहुन्न?
कस्तो खालको कुरा गरेको, कुन चाहिँ बोल्न सक्छ?
सक्दैनन्। टेलिभिजनमा उहाँले ग्रेटर नेपालको नक्सा देखाउनु भएको थियो।
टेलिभिजनमा बोले जस्तो उफ्रिन यहाँ जस्तो छ त्यहाँ च्यानललाई पहिल्यै स्वागत गरेर राम्रै रणभुल्ल बनाएर चाहिँ नि लट्ठ बनाएर लगेपछि त्यहाँ गएर बोल्न सक्छन्। म एउटा कुरो भनिदिउँ, त्यहाँको सत्य कुरा भनिदिन्छु, त्यहाँको एनएसएको चिफले यहाँ फोन गरेर राजीनामा देऊ भन्यो भने नि पुलिसको चिफलाई, आर्मीको चिफलाई नि कति घन्टाभित्रमा दिनुपर्छ भनेर भन्छन्। यति कुरो बुझ्नु न, यति कुरो।
जस्तो एउटा अन्तिम
ग्रेटर नेपाल भनिसकेपछि अहिलेको यो सीमालाई हेर्न जरुरी त छैन पक्कै पनि।
हिजो एकछिन, हिजो बालेनजीले ग्रेटर नेपाल भनेर त्यत्रो बुझेको मान्छेले ग्रेटर नेपाल लगाएको नि, ग्रेटर नेपालको लागि निस्क्यौँ त बालेनजी, बालेनजीको अगाडि म निस्किन्छु नेपाल लु त, त्यो दम हुनु पऱ्यो नि, त्यसै बोल्दिने।
अनि जस्तो भन्नेले त केसम्म भन्यो भने यो कुटनीतिक चाल हो, अब भारतको नि मिचेको छ, नेपालको नि मिचेको छ, अब बहस सुरु गरौँ, त्यहाँबाट सुरु गर्ने भनेर चाहिँ यो भनाइ ठिक छ भनेर यो प्रधानमन्त्रीले बोले।
कुन कुटनीतिक? त्यसो भए कुटनीतिक चाल हो भने हिजो आएर प्रवक्ताले फेरि त्यो बोलेकै होइन चाहिँ किन भन्नु त, किन भन्नु? हेर्नुहोस् कि म के को लुगा नि, यता टालो यता सिलायो यता टालो च्यातिन्छ यता। एउटा कुरो झुट बरु सत्य बोल, झुट बोल्दाखेरि नि टाल्दा टाल्दै अरुणा लामाको गीत जस्तो भयो यो कुरो। अरुणा लामाको गीत छ नि, पोहोर साल यता सिलायो यसपालि यता उद्रियो, यसपालि यता सिउछु अर्को साल उता उद्रिन्छ भने जस्तो नि। होइन, यो अरुणा लामाको गीत जस्तो भएको छ।
जस्तो अहिले राष्ट्रसभा सभापति भनेपछि
निवेदन, म यो आन्दोलनमा म सरिक पनि होइन, मैले गराएको आन्दोलन होइन। यो आन्दोलन भनेको रक्षाबम अमेरिकन युथ काउन्सिलको मेम्बर हो कि होइन? उसले के भनेको छ त्यहाँ माइतीघर मण्डलामा, अब हामी के गर्छौँ त्यो हामी भन्दैनौँ, हामी जे कुरा भन्दैनौँ त्यो कुरा गर्छौँ, जे कुरा भन्छौँ त्यो कुरा गर्दैनौँ भनेर भनेको हो कि होइन? भनेर त्यो भुल कहाँ लगेको छ? सिंहदरबार उता संसद भवन लगाएको छ। संसद भवन लगिसकेर अनि टिओबी ग्रुप आएर भयभरको पानी बनेर चाहिँ टिओबी ग्रुपले के के गरेको छ भन्दाखेरि साराका सारा आगो लगाएको छ। भनेपछि अनि जबकि म आन्दोलनमा आउँदिनँ, मलाई आन्दोलनमा नआउनु भनेर मिराज ढुङ्गाना मेरो घरमा पुगेर 23 गते बेलुका यहाँ खोइ फोटो ल्याउनु, यहाँ फोटोमा प्रमाणै छ, म देखाइदिन्छु,
त्यो त पब्लिसै भएको,
त्यो त हामीले देखेका
पब्लिस भएको छ होइन।
अपलोड भएको छ। ठिक।
र यहाँ एउटा कुरो के छ भने अचम्मको कुरो, निश्चल खरेलले आफै बोलेको छ thank you बालेन भनेर। सबै प्रमाण मैले 5वटा भिडियोमा दिइसकेपछि मेरो नाम हाल्नुपर्छ त?
दुर्गा प्रसाईको नाम आउ,
धवल शमशेर राणाको एकता हुँदैछ, पार्टी नयाँ बन्दैछ, तपाईँलाई वरिष्ठ नेताको प्रस्ताव आएको छ भनिन्छ, के हो खासमा?
मलाई वरिष्ठ नेताको प्रस्ताव पनि आएको छैन। म राष्ट्रवादी शक्तिसँग मिलेर, जो राष्ट्रवादी छ, अब बुझ्यो नि त मान्छेले राष्ट्र सङ्कटमा छ, राष्ट्रवादी शक्ति जति एक ठाउँमा आउँ त्यसको नेतृत्व गरेर अघि बढौँ भनेर हामीले पहल कदमी लिएको छ। जोसुकै काङ्ग्रेसभित्रको होस्, राप्रपाभित्रको होस्, माओवादीभित्रको होस्, एमालेभित्रको हो, रासपाभित्रको, रासपामा पनि त हिजो चितवनमा धेरैजना रासपाहरूले छोडेर हामीसँग आए होइन, धेरै मान्छेहरू आउने लाइनमा छन्, हामीसँग फोन गरिरहेछन् होइन।
धवल शमशेर राणा र तपाईँ चाहिँ नयाँ पार्टी खोल्न लाग्नु भएको हो,
त्यसले गर्दाखेरि होइन धवल दाई आउनुहुन्छ, धवल दाई नआउने भन्ने कुरो छैन नि। राष्ट्र जोगाउने कुरामा तपाईँ हामी सबैजना एक ठाउँ आउँ भनेर भने हो
नयाँ पार्टी खोल्ने तयारीमा हुनुहुन्छ?
होइन। नयाँ पार्टी होइन, नयाँ पार्टी अभियान जे चलाएर भए पनि यो व्यवस्था फ्याँको, यो व्यवस्थाले देश पनि रहँदैन, नेपाली नागरिक पनि नरहने भए
हिजो तपाईँ दीप प्रज्वलनमा जानु भएन नारायण रेड्डी।
होइन। मलाई बोलाएको थिएन, म गइनँ,
बोलाउनु पर्छ र यस्तो कुरामा
होइन म गइनँ, अब म गइनँ, अब अरू गएँ ठिक छ त, म जानैपर्छ भन्ने छैन त्यहाँ,
यो राज संस्थाको मुद्दाबाट पछाडि त तपाईँ फर्केको होइन नि,
कम्प्रोमाइज।
म फर्केको छैन होइन।
राजा चाहिँ चाहिन्छ,
मियो चढाइन्छ भने त हुँदो रहेछ नि त दाइँ, मियो मिनाको दाइँ भयो नि त। राजा त चाहियो चाहियो, अब राज संस्था छैन भने त यो नेपालै रहँदैन।
तर चाहियो भन्ने बित्तिकै कहाँ पाइयो त, त्यो पनि छ नि त।
त्यो ल्याउला न, सबैजना मिलेर ल्याउला न हजुर।
धन्यवाद, धन्यवाद।
आज तपाईँ किन आउनुभएको थियो मानव अधिकार आयोग?
खासमा किन आउनुभयो?
अब यो मानव अधिकार आयोग चाहिँ म किन आएको भनेदेखि जेनजी मुभमेन्ट गराएको बालेनहरूले र अमेरिकन युथ काउन्सिलले सबैलाई थाहा छ, अनि टिबेटियन मुभमेन्टले गराएको दलाई लामा यहाँ जन्माउनलाई। यो कुरो स्पष्ट रूपले मैले पहिलो भिडियोमै सार्वजनिक गरेको छु। र जेनजी मुभमेन्ट सफल भइसकेपछि thank you बालेन, भित्र बसेर तपाईँले जुन सहयोग गरिदिनु भयो भनेर निश्चल खरेलले बोलेको छ जेनजी मुभमेन्ट सफल भएपछि। र जेनजी मुभमेन्ट सुरु गराएको पनि बालेनले, अन्त्य गराएको पनि बालेनले, र गएर आर्मी चिफसँग वार्ता गर भनेको पनि बालेनले, सुन्नुहोस् है कुरा। र फलानालाई प्रधानमन्त्री बना भनेको पनि बालेनले, चुनाव गराएको पनि सुशीला कार्की बालेनले, अनि प्रधानमन्त्री भएको पनि बालेन। अनि यो लडाइँको चाहिँ नि भागीदारी हामी हुने, जबकि हामीले गराएको होइन। यो त गजबको कुरा आएन। अनि यो राष्ट्र मानव अधिकार आयोग कस्तो आयोग हो भनेर चाहिँ यहाँ बुझ्न आएको। र मैले निवेदन दर्ता गराएँ, जुन आन्दोलनमा म छैन, म आफू इन्भल्भ छैन, यो आन्दोलन भनेको हाम्रो होइन।
के बुझ्नुभयो त?
हामीले पटक पटक पनि भनेको थियो, यो जुन जेनजी मुभमेन्ट भनेको हामीले गराएको पनि होइन, हाम्रो योजना पनि होइन। हामीलाई कुनै देशको सिंहदरबार, सर्वोच्च अदालत र पुलिसका भवनहरू भत्काउने कामदेखि लिएर पुलिस मराउने काम पनि हामीले गरेका होइनौँ र हामी यसरी प्रधानमन्त्री भएका पनि होइनौँ। त्यसले गर्दाखेरि यो नाम चाहिँ यहाँबाट हटाइपाउँ, होइन भने हामी सर्वोच्च अदालत जानु नपरोस्, तपाईँहरू विरुद्ध जानु नपरोस् भनेर। र तपाईँहरूले मानवाधिकारकै कुरो गर्ने भने तपाईँहरू यहाँ बसेर मानवाधिकारको संरक्षण, मानवहरूको संरक्षण हुँदैन। तपाईँ पहिला जानुहोस् गाउँमा, लघुवित्तको कारणले, सहकारीको कारणले कति मान्छे झुनिएर मरेका छन्, कति मान्छे पीडित छन्। ल लघुवित्त र सहकारी र ब्याङ्कको कालो सूचीमा परेका मान्छेहरू आज दैनिक दसौँ हजार मान्छेले देश छोडेर गएका छन्, विदेशमा गएर खाडीमा गएर बेचिएर नारकीय जीवन बिताएका छन्। त्यो मानवाधिकार हो कि होइन? मानवाधिकार साँच्चै यहाँ एसी कोठामा बसेर अनि फाइल बनाउँदैमा मानवको अधिकारको संरक्षण हुँदैन भनेर मैले भनिदिएको यो कुरा।
जस्तो भित्र चाहिँ बारम्बार
देखाएको छ त, त्यही तानेर हेर्नुपर्ने, बुझ्नुपर्ने।
तर राष्ट्रिय मानवाधिकार आयोगले तपाईँ आन्दोलनमा सहभागी हुनुहुन्छ भनेको छैन। तपाईँले सोसल मिडियामा दिएको अभिव्यक्ति चाहिँ समाज भट्काउने भयो, प्रदर्शनकारीलाई उक्साहट गर्ने खालको भयो भनेर भनेको छ।
होइन होइन, भ्रष्टाचार विरुद्धको अभियानमा मैले केपी ओलीको कम्बोडियादेखिको फाइल ल्याएर देखाइदिएको नि त। एउटा कुरो के बुझ्नु भने भ्रष्टाचार विरुद्धको अभियानमा आन्दोलनको जग बनाउने काममा हामीले उ गरे हो, तर सिंहदरबारमा आगो लगाउने, मान्छे मराउने काम हामीले गरे होइन र हामीले यो कुरामा हामी त्यसमा छैनौँ।
हजुरले
देशको धरोहर जलेकोमा हामीलाई, मैले त पटक पटक भनेको छु त। र कुन कुन अभियान व्यक्तिले के भ्रष्टाचार गर्न दिनुपर्ने? आज तपाईँहरू नबोल्ने, देशको सीमा मिचियो भनेर प्रधानमन्त्री भनिरहेको छ, आफै आफ्नो सीमा मिचियो भनेर बाटो देखाइरहेको छ। प्रधानमन्त्रीलाई कति भक्त भएको जोगाउनलाई सबै नागरिक हो, मिचेको हो, मिचेको हो। त्यसो भए त अब भोलि त यो सबै मिचेको हो भनेर चाहिँ आएर मधेस जति चाहिँ यो त सबै नेपालको भूमि होइन, हाम्रो भूमि मिचेको भनेर भारतले दाबी गर्यो भने के गर्ने? दिने दिने यहाँ त दिने रहेछ नि त। यही आयो होइन, एउटा नेताले बोलेको बोली सच्याउने धेरै युट्युबमा बोलिरहेछन्, धेरै पत्रकारहरू सिमानामा गइरहेछन् त। अहिले त कस्तो पत्रकार रहेछन् सीमा?
अनि प्रवक्ताले समेत भनिसक्नु भयो, प्रवक्ताले समेत भनिसक्नु भयो होइन,
के भने?
बचाउ गर्नुभयो उहाँको।
बचाउ गरिसक्नु।
अनि प्रवक्ताले भनिहाल्छन् नि, प्रवक्ताले को मुखले के बोलेको थियो? बालेनले अस्तिको दिन के बोले, अनि हिजो प्रवक्ताले आएर के बोल्छन्? अनि यिनीहरू र पुरानोमा के फरक भयो? के फरक भयो? के पाउनुभयो तपाईँहरूले? पानीमा भ्याट लाग्यो, बिजुलीमा भ्याट लाग्यो, तेलमा भ्याट लाग्यो, स्कुलमा भ्याट लाग्यो, स्वास्थ्य मरेको लासमाथि भ्याट लाग्यो। अब यति कुरा पनि पुगेन तपाईँहरूलाई? अझै पुगेको छ कि छैन? अझै पुगै पुगेन हौ नेपाली जनता हो, पुगै पुगेन भन्नुहोस् त। पुलिसको तलब बढाइदिएछन्, 2000 बढाइदिएछ, यता 15,000 भन्दा बढीको लोड थपिदिएछ। अब पुलिसका भुइँमा खुट्टा छैनन्, तलब बढो भनेर खुसी छ। अनि घरमा जाँदा एउटा क्याडबरी किनेर खान दिन सक्दैन आफ्नो नातिलाई। त्यो होइन हैसियत, हामीले बुझेका छैनौँ। यस्तो रणभुल्लामा सोसियल मिडिया र एल्गोरिदम प्रयोग गरेर र त्यो म त अचम्म लागेको, सीमा कहाँ मिचियो भनेर जान्छ यार हाम्रो नेपाली पत्रकार, होइन प्रमाण जुटाउन।
प्रमाण जुटाउन
कारण that's all volunteer death, you finish.
That's all.
जादुमा विश्वास गर्दैन हामी, जादुमा विश्वास गर्दैन, हामी प्रुफमा विश्वास गर्छ। ल
तपाईँले आजसम्म के प्रुफ गरेर देखाउनु भयो त नेपालमा बस्दाखेरि?
कस्तो के प्रुफ?
प्रुफ तपाईँले आविष्कार गर्नुभएको छ।
भाषाको आविष्कार भने मैले यत्रो कुरा भने, स्टोर हाउस अफ कान्ससनेसका
अनि यो भाषा कहाँ कहाँ लागू भएको छ त? ल, सरकारले तपाईँलाई यो भाषाको मान्यता दिएको छ, सम्मान गरेको छ, प्रयोग गरेको छ?
सबै अहिले सुन्नु, सम्मान त उसका अहङ्कारले गरेको छ। यसैबाट हाम्रो चेतना प्रकट भएको छ, यसैबाट हामी मनुष्य भएका छौँ, यसैबाट पैदा भएका छौँ। मैले भने नि सेन्सबाट पैदा भएका छौँ, सेन्सबाट।
तपाईँ कुन देशबाट सिकेर आउनुभएको यो आविष्कार?
म स्पेस प्लानेटबाट
त फेरि स्पेसै जानु तपाईँलाई त्यही कल्याण हुन्छ, किनभने तपाईँको त्यो आविष्कार चाहिँ नेपालमा लागू हुँदैन, कुनै हालतमा हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन।
होइन होइन होइन, नगर्नुहोस्।
तपाईँको आविष्कार स्पेनमा लगेर युज गर्नुहोस्, त्यहाँको जनतालाई प्रयोग गराउनुहोस्, तपाईँलाई त्यहाँ सम्मान पाउँछ, त्यहाँको सरकारले तपाईँलाई मेडल पनि दिन्छ।
ल त्यसो भए, ल त्यसो भए आफ्नो खोपडी आफै फुटाएर बस्ने या राम्रो भएको केही पनि नभन्ने।
हामी नेपालमा के गर्नुपर्छ के गर्नु पर्दैन हामी नेपाली जनतालाई सबै थाहा छ।
खोपडी, आफ्नो खोपडी सबै थाहा छ, खोपडी फुटाएर बस्ने, उल्टै शिक्षा पढाउने, विद्यार्थीलाई उल्टै मार्ने, होइन, उल्टै शिक्षा सबै उल्टै पढाइ।
नेपालको पढाइलाई उल्टो पढाइ भन्दाखेरि
आत्मा बन्छ, परिधि फैलिँदै जान्छ, परिधि फैलिनु भनेको हात, खुट्टा, नङ, आँखा यिनी सबै परिधि फैलिँदै जान्छ। जो आत्मा हो, जो इलेक्ट्रोन्स मेन हो, त्यो सेन्टरमा बस्छ र परिधि फैलिँदै फैलिँदै गएर केले? सेन्सले परिधि फैलिँदै फैलिँदै गएर पहिलाको बच्चा जो भित्र पेटभित्र पनि बच्चाले त खाइरहेको हुन्छ नि, हामीले डाइरेक्ट नखुवाए पनि त्यो आमाको बस खाइरहेको हुन्छ।
आमाबाट खाइरहेको हुन्छ।
त्यही आत्मा तत्त्व भनियो जुन, त्यो आत्मा सेन्टरमा बस्यो अनि परिधि फैलिँदै गयो। जब 9 महिनामा शरीरका सम्पूर्ण विकसित हुन्छ, ऊ पूर्ण विकसित भएपछि बाहिर प्रगट हुन्छ, यस जमिनमा प्रगट हुन्छ। प्रगट हुनाको क्षणमा हाम्रा पाठ पूर्जा मुटु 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 यस जन्मिनु भनेकै प्रगट हुनु हो, पहिला देखा पर्नु के।
प्रकट होइन, जन्मिन्छ भन्नु न, कहाँ प्रकट हुन्छ? 9 महिनापछि प्रकट होइन, जन्मिन्छ भन्नुहोस् आमाको कोखबाट। प्रकट भने त भगवानको प्रकट हुने, शक्ति हुने हो।
पहिला सुन्नुहोस्, जब हाम्रो तपाईँकै भाषामा जन्म हुन्छ, प्रगट हुन्छ हाम्रो पहिला, त्यसपछि हाम्रो सम्पूर्ण यन्त्रहरू भित्र फिट भएर बनेको हुन्छ र जमिनमा आउन बित्तिकै भित्र र बाहिरको यो तापक्रम नमिल्दाखेरि बच्चा जोडले रुन जान्छ, जोडले चिल्लाउन जान्छ। त्यसपछि उसको भित्र रहेका पाठ पूर्जाहरू, मुटुको ढुकढुक उसको स्वचालित हुन जान्छ। आँखा, नाक, कान, घाँटी, आँखा सबै सबै।
तपाईँ यही विदेशबाट सिकेर आउनुभएको, यही कसरी जन्मिन्छ, कसरी हुर्किन्छ, कसरी ठुलो हुन्छ भनेर यही शिक्षा सिकेर आउनुभएको तपाईँ विदेशमा
तपाईँ क्वेसन सोध्नुभयो त यो पनि होइन, सुन्नु
होइन? तपाईँ के खाएर जीवित हुनुभयो आजको दिनसम्म, के खाएर जीवित हुनुभयो त्यसको बारेमा सोध्दैछु तपाईँलाई।
यता सुन्नुहोस्, होइन खान्छ, अन्डा खान्छ नि, अरू के खान्छ अनि?
हो, त्यो के के अन्न खानुभयो? के अन्न खानु नखाइकन तपाईँ यति वर्षमा बाँच्नुभयो कि यसको बारेमा पनि रहस्य बारेमा पनि हुनसक्छ।
यता सुन्नु, यता सुन्नु, होइन यता सुन्नु,
कोही हावा खाएर मात्रै बाँचे भनेर यहाँनिर भनिरहेको अवस्थामा छ।
होइन साइन्सले त्यस्तो भन्दैन। जो चलिआएको परम्परा छ, जो हेरिडिटी छ, जो विकसित हुने परम्परा छ, त्यही नै हो। अन्न बिना त अन्न नै सबै थोक हो के, अन्नबाट यो प्राणको पैदा हुन्छ के। जस्तो सुन्नुहोस्, सुन्ने धारणा राख्नुहोस्, एउटा सिसामा बट्टा गरिदिनुहोस् तपाईँले, गहुँ एउटामा चामल एउटा सिसाको भित्र बन्द गरेर राखिदिनुहोस्, 6 महिनापछि हेर्नुहोस् त्यो एउटा चामलको गेडामा सिलसिल सिलसिल गर्ने चिल्सा पैदा हुन्छ, सेल्फ ओरिजिनेटेड। त्यही एउटा चामलको दानामा हावा पनि त्यसैमा छ, रगत पनि त्यसैमा छ, हड्डी पनि त्यसैमा छ, खुन पनि त्यसैमा छ। एउटा गहुँको दानामा गहुँबाट गुण पैदा हुन्छ, चामलबाट त्यो पैदा हुन्छ। अन्न नै प्राण हो, अन्नबाट हामी पैदा भएका छौँ। अन्न जस्तो तपाईँलाई क्लियर भयो नि कुरा?
अन्नबाट पैदा हुनुभएको छ तपाईँ,
सबै भने अन्न खाइयो छ, बीज बनिरहेको छ।
आमाको कोखबाट पैदा भएको होइन तपाईँ, अन्नबाट पैदा भएको तपाईँ
तपाईँका यस्ता टेढे क्वेसन तपाईँले सुन्नु आफ्नो।
होइन। म टेढै गर्छु, तपाईँले सिधा। सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ। तपाईँको परिचय पाउन
I am atom landed from beyond and time and space, landed from there to here.
भन्नाले नेपालीमा पनि भन्नुहोस् न, नेपालीमा।
नेपालीमा म एटम हुँ।
हजुर,
एटम भनेको भित्र बाहिर गर्ने सास होइन। म माथि स्पेस प्लानेटबाट आएको, यहाँ नेपालमा ल्यान्डेड गरेको स्पेस प्लानेटबाट, त्यहाँबाट आएको।
कुन देशबाट आउनुभएको तपाईँ? स्पेस। कति साल भयो तपाईँ यहाँ आउनुभएको?
म आएको 72 सालमा हो, अहिले 11 वर्ष भयो।
11 वर्ष भयो नेपाल आउनुभएको।
के लिएर आउनु त्यहाँबाट भन्नुहोस् न।
तपाईँ के लिएर आउनुभयो भन्नुहोस् न त,
हो, मैले सेन्स लिएर आएको।
कस्तो सेन्स?
सेन्स भनेको यो पृथ्वी कसरी साइक्लिन भइरहेको छ, ग्रेभिटेसनले कसरी पृथ्वी साइक्लिन भइरहेको छ, यो पृथ्वी सेन्सले साइक्लिन भइरहेको छ भनेर म त्यो सेन्स लिएर यहाँ आएको।
हजुर, त्यसको अर्थ बताइदिनुहोस् न त ल।
त्यसको अर्थ सेन्स हो। सेन्सले नै यो पृथ्वी साइक्लिन भइरहेको छ, चलिरहेको छ, अस्तित्व टिकिरहेको छ। हामी मनुष्य पनि सेन्सले वृद्धि भइरहेका छौँ, ग्रोथिङ भइरहेका छौँ। बच्चाबाट यो अवस्थासम्म आउनु हामी सेन्स, एनर्जी, त्यसले वृद्धि भएका छौँ। म त्यसका आविष्कारक, विश्व वैज्ञानिक, भाषाका आविष्कारक। That's all.
भन्नाले बच्चा भइसकेपछि त जवान हुन्छ, बुढेसकाल हुन्छ, यो त नर्मल चिज हो नि, सबैलाई थाहा भएको कुरा हो नि।
थाहा भयो
यसमा के लिएर आउनुभयो यो नौलो कुराहरू तपाईँले?
के कारणले हुन्छ त? सेन्सले ग्रोथिङ भइरहेछ नि त, सेन्सले चलिरहेछ नि त।
त्यो त अटोमेटिक हुने चिज हो नि त।
अटोमेटिक कसरी हुन्छ? अटोमेटिक छैन यहाँ, हावामा केही कुरा छैन। यहाँ प्रुफमा छ। सेन्स केबाट पैदा हुन्छ?
भन्नुहोस् न, केबाट पैदा हुन्छ?
एनर्जीबाट पैदा हुन्छ।
एनर्जी त सबमा हुन्छ सरकार,
हो, त्यही त, एनर्जी केबाट पैदा हुन्छ?
गाई भैँसी गोरु कुखुरामा पनि हुन्छ तपाईँले भनेको सेन्स।
त्यो एटमबाट पैदा हुन्छ। एटम भनेको हावा, पानी, घाम। एटम भनेको त्यसले, त्यस अस्तित्वले, यो एक्जिस्टेन्स जो छ नि, त्यस अस्तित्वले चलिरहेको छ। एटमले यो सारा ब्रह्माण्ड चलिरहेको छ। म त्यसका आविष्कारक।
भन्नाले घाम हावा पानीको आविष्कार हुनुहुन्छ तपाईँ।
एब्सोल्युट।
अब भन्नुहोस्, पानी नपरेको ठाउँमा तपाईँ पानी पार्न सक्नुहुन्छ?
पानी नपारेको ठाउँमा पानी पार्न सकिँदैन, मृत्युलाई रोक्न सकिँदैन, जन्मलाई रोक्न सकिँदैन, तर कसरी हुन्छ भन्ने कुरो त्यसका आविष्कारक के?
आविष्कार भनेको के हो त?
आविष्कार भनेको जसले यो धरतीमा कसरी यो ब्रह्माण्ड साइक्लिङ भइरहेको छ, मनुष्य कसरी पैदा भइरहेको छ, कसरी मृत्यु भइरहेको छ, सेन्स के हो, एनर्जी के हो, एटमिक एनर्जी के हो, म त्यसका कस्तो सामान्य कुरा हो?
यो त सामान्य कुरा हो। तपाईँले जति बताउनु भएको सामान्य कुरा।
यो सामान्य कुरा होइन, गहन कुरा हो, डिप मोस्ट डिपेस्ट नै।
स्त्री र पुरुष बिहा गरे भने उसबाट चाहिँ सन्तान पैदा हुन्छ, यो कुरालाई मान्नुहुन्छ कि हुन्न?
अब सुन्नु,
सत्ययुगदेखि चलिआएको अहिले कलियुगको अवस्थामा पनि तपाईँले के नौलो कुरा लिएर आउनुभयो त?
म आविष्कार भनेको थाहा छ कि छैन? साइन्टिस्टका अर्थ के हो त थाहा छ कि छैन? पहिला
ल तपाईँले के उत्पादन गर्नुभयो, आविष्कार गर्नुभयो?
भाषा, भाषा सेन्स, भाषाका आविष्कारक, भाषा भनेको ल्याङ्ग्वेज टेक्नोलोजी। अब
कुन भाषा आविष्कार गर्नुभयो त्यो बारेमा जानकारी गर्नु।
वर्ल्डको भाषाका आविष्कारक, वर्ल्डको
अब नेपालमा बोल्ने भाषा नेपाली हो, विदेशमा बोल्ने भाषा अङ्ग्रेजी हो, चाइनामा बोल्ने भाषा चाइनिज हो, जापानमा बोल्ने भाषा जापानिज हो। यही आविष्कार गर्नुभएको तपाईँले कसरी?
कसरी कसरी हामीले आफ्नो नाम लेख्न जानेका छौँ नि, त्यसको नाम लेख्नुको आधार के हो त्यति बताइदिनु। अब
त्यो त टिचरले बताउने हो नि, नाम लेख्ने आधार एउटा पहिचान दिनको लागि नाम राखिन्छ मनुष्यको, व्यक्तिको
हो, त्यही त्यसको आधार के? नाम हुनुको आधार के?
पहिचान हो, चिन्नुवाला हो।
अब सुन्नुहोस्, क शब्द छ नि, अक्षर छ नि, क हुनुको आधार के?
हजुर, क भनेको कदेखि के हो?
क हुनुको आधार के? आधार के? केबाट क बन्यो? क हुनुको आधार के? म हुनुको आधार मेरा माता पिता।
ल यस बारेमा बताइदिनुहोस्।
सुन्नुहोस्,
ल तपाईँले बताइदिनुहोस्, तपाईँले बताउने हो कि मैले बताउने हो भन्नुहोस्।
म
तपाईँ बताउनु, तपाईँ त ज्ञानी हुनुहुन्छ।
क्वेसन होइन, क्वेसन सोध्दै जानु,
ल यस बारेमा बताइदिनुहोस्। ल क क र ब क म क स क ज्ञ को पनि बताइदिनुहोस्। ल ल बताउनुहोस्।
म बताउँदै जान्छु होइन। क अर्थ, म हुनुका अर्थ मेरा मातापिता हो कि होइन? हो कि होइन? म हुनुका मेरा आधार मेरा मातापिता हो कि होइन?
हो ल भन्नुहोस्। ल म को अर्थ माता पिता, क को अर्थ के त?
होइन, म होइन, हामी मनुष्य हुनुका अर्थ त हामी मातापिताबाट पैदा भयो नि।
म भनेको त आफैलाई पहिचान गर्ने हो नि त, कसरी माता पितामा गयो भन्नुहोस् न।
म हुनुका आधार के त?
म भनेको म, तपाईँ भनेको तपाईँ।
न के त भने के आधारमा म भयो त?
होइन, यो कुरालाई कसरी तपाईँको विश्वास गरिदिने? म भनेको मेरो आमा बाउ हो र म भनेको मै हो।
ल सुन्नु, अब यिनी यस्ता यिनी पाखण्डी कुरातिर नजाऊ। क हुनुका आधार के? केबाट क स्वर पैदा भयो? के हुनुका आधार क। अब यस्तै म हुनुका आधार एम।
ल क चाहिँ के आधारबाट पैदा भयो?
क हो
क को उच्चारण किन आयो यो पृथ्वीमा? ल बताउनुहोस् यसको।
साउन्डबाट आयो। Sound, what is sound? Sound is vowel साउन्डबाट आयो, पैदा भयो भोवेल साउन्ड।
तपाईँलाई नेपाली बोल्नु आउँदैन?
होइन, यही नेपाली त हो नि, यो के इङ्ग्लिस हो थोरै? भोवेल साउन्डबाट इङ्ग्लिस हो, सबै नेपालीमा लेखिन्छ कसो त?
11 वर्ष विदेश बस्दैमा विदेशी हुन्छ? नेपाली बोल्नुहोस् न।
सबै नेपाली हो यो, नेपाली लेखेर बोलेर देखाइन्छु म, यहाँ कोही इङ्ग्लिसको कोही छैन, यो सबै नेपाली हो।
खै वैज्ञानिक हाम्रो महावीर पुन हुनुहुन्छ, उहाँले त्यति इङ्ग्लिस बोल्नु हुँदैन, तपाईँ त्योभन्दा पनि बढी इङ्ग्लिस बोल्नुहुन्छ।
हो होइन, मैले भाषाका आविष्कार गरेँ, भाषाका आविष्कार गरेँ, सबै उल्टै पढाएको छ, के जाने तपाईँले जान्छ?
उहाँले त आविष्कार गर्नुभएको छ, तपाईँले के आविष्कार गर्नुभयो? त्यो भाषा स्कुलमा जानुहोस् न, तपाईँ त्यतिकै भाषा सिकाइदिन्छ। तपाईँले क ख त त्यही स्कुलमा गएर सिकेको, भाषा पनि स्कुलमा गएर सिकेको, एबिसी पनि स्कुलमा गएर सिकेको।
त क ख सबै उल्टे, क ख भन्ने सबै उल्टे छ, क ख उल्टे छ भने तपाईँले
तपाईँले कसरी त्यो भाषा चाहिँ निर्माण गर्नुभयो, आविष्कार गर्नुभयो? भाषाको पनि आविष्कार निर्माण हुन्छ होइन? भाषाको पनि आविष्कार निर्माण हुन्छ। अब भन्नु न, जनावरहरूले बोलेको भाषा कहाँबाट निर्माण भएको? ल यसको पनि बताइदिनुहोस्, जानकारी गराइदिनुहोस्। ल
जो पनि जेनेटिक सिचुएसन छ, जेनेटिक सिचुएसन, कौवाले बोलेको भाषा अर्को ढुकुरले नबुझेको हो, ढुकुरले बोलेको कौवाले नबुझेको हो, तामाङले बोलेको नेवारले नबुझेको हो, नेवारले बोलेको बाहुनले नबुझेको हो, बाहुनले बोलेको जो संस्कृत छ त्यो अर्कोले नबुझेको हो। यस्तै तरहले साउन्डबाट, साउन्ड सिस्टमबाट यो ब्रह्माण्ड साइक्लिन भइरहेको छ। साउन्ड भनेको के हो? भोवेल साउन्ड। जुन भोवेल साउन्डबाट यो विश्व ब्रह्माण्डमा स्वरका पैदा भएको छ। र यो क्वेसन, पहिला क्वेसन कम्प्लिट गर्न दिनुहोस्।
यो पृथ्वी त गोलो छ नि, गोलो त छ नि पृथ्वी।
साउन्ड सिस्टमले यो सम्पूर्ण यो ब्रह्माण्ड साइक्लिन भइरहेको छ। हाम्रो यो चेतन, हामी यो ग्रोथिङ हुनु, विकसित हुनु, बाडीली हेरिडिटी हुनु। म यहाँ कोही इङ्ग्लिस शब्द बोलेको छैन, फेरि सबै नेपालीमा लेखिन्छ। यो सबै बोलेको नेपाली हो, नेपाली क खबाट लेखिन्छ सबै। अनि यो सबै जति पनि यो भाषा हाम्रो यो नेपालीमा पैदा भएको छ सबै इङ्ग्लिस लेखिन्छ, क ख ग बोलिन्छ इङ्ग्लिस।
हजुर,
यो संस्कृत हो, यो कोही इङ्ग्लिस होइन, संस्कृत शब्द हो। यो क ख ग जति पढेर आएका छन् यो सबै उल्टे छ, उल्टे वृत्ति, झुट वृत्ति सबै क ख ग उल्टे छ भने, क ख ग उल्टे छ भने अब सड सुन्नुहोस्,
कसरी भन्नुहुन्छ सबै उल्टो भनेर? कसरी उल्टो छ? 3 करोड नेपाली जनता त्यही क ख ग सिकेर डाक्टर इन्जिनियर पाइलट बन्ने, वैज्ञानिक बन्यो।
त्यही भएर त यो हालत।
तपाईँ त एउटा साधु बन्नुभएको छ, फेरि उल्टो छ भन्नुहुन्छ। तपाईँले कुन ज्ञान दिनु भएको छ अहिले?
मैले न्यू टेक्नोलोजी, न्यू ज्ञान हो, यो न्यू, यो सबै नेपाली हो, सबै नेपाली हो भने सबै नेपाली म बोलेको सबै नेपाली हो।
यो विदेश होइन, यो नेपाल हो, नेपालीमा भन्नु। नेपालीको टोपी लगाउनुहुन्छ अनि उल्टो छ भनिदिनुहुन्छ।
तपाईँको चेतन ठिक राख्नुहोस् होइन। यो सबै जति पनि बोलिएको छ सबै नेपालीमा लेख्न सकिन्छ, नेपालीमा बोल्न सकिन्छ, लेखिन्छ, क ख ग बोलिन्छ इङ्ग्लिस।
बरु उर्दू भाषा उल्टो हुन्छ, उर्दू भाषा चाहिँ उर्दू भाषा उल्टो हुन्छ कि सुल्टो हुन्छ भन्नुहोस्?
पढिदिनुहोस् न तपाईँ, सुन्नुहोस्, नेपालीका सबै खोपडी
नेपाली भाषा सुल्टो हो, उर्दू भाषा उल्टो हो, यसरी बुझ्नुहोस् तपाईँ।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, उल्टे उसको पनि उल्टे छैन, उसले बोल्ने उल्टे यही आधारमा भन्छु।
अनि कुन आधारले नेपाली भाषा उल्टो भन्नुभयो?
त हुनुको आधार के त बताइदिनुहोस् त, क ख ग हुने आधार बताइदिनुहोस् न त।
प्रमाण देखाइदिनुहोस् यसरी उल्टो भनेर।
यसरी यसरी अ ब स ड ABCD English भयो, राइट?
क ख ग घ ङ नेपाली भयो,
के को नेपाली क ख ग अ ब स ड भन्नुहोस् न, के दिमाग छैन तपाईँको? क्वेसन सोध्ने मान्छेको ABCD English भयो, भयो कि भएन इङ्ग्लिस हो?
ABCD English भयो।
त्यसैको अ ब स ड नेपाली भयो।
तपाईँ एबिसिडीलाई नेपालीमा किन उच्चारण गर्नुहुन्छ?
अ ब स ड नेपाली, फेरि अ ब स ड भने के को क ख ग, के को क ख ग सबै उल्टे छ।
क ख ग घ भनेर पढ्नुहोस् न पहिला। पहिला इङ्ग्लिस पढ्ने अनि नेपाली पछिबाट उल्टो भन्ने। पहिला नेपाली पढ्नुहोस्, नेपालीबाट।
नाइन हो।
तपाईँ त अचम्म छ, इङ्ग्लिस पढेपछि अनि नेपालीमा चाहिँ त्यो उदाहरण गर्दाखेरि उल्टो भयो भन्नुहुन्छ।
सुन्नुहोस्,
पहिला क ख ग घ पढ्नुहोस् अनि उल्टो हो कि सुल्टो त्यतिखेर थाहा हुन्छ तपाईँलाई।
Try to gentle question first of all, होइन? अलिकति डाउन गर्ने, डोमिनेट गर्ने किसिमको नगर्नु।
होइन, तपाईँलाई म एउटा क्वेसन गर्दैछु भने के क्वेसन गर्दैछु भने क ख ग घ पहिला पढ्ने कि एबिसिडी पढ्ने पहिला?
चेतनाको होइन, चेतना हो क्वेसन। भन्नु, अब सड पढ्ने, अब सड पढ्ने, अब सड, अब सड भने अब सड फग हज कल मन परसट भव सहे गे।
हाँ, नेपालीको भाषा के हो? नेपालीको संस्कृति के हो
यो नेपालीको भाषा हो। यो यहाँबाट सुरु गर्नु पर्यो, स्टार्ट गर्नु पर्यो, बल्ल सुल्टे भइन्छ, सुल्टे वृत्ति आउँछ, सुल्टे चेतना आउँछ। ABCD गए इङ्ग्लिस, अब सड भयो नेपाली, फेरि क ख ग उल्टे छ। यो सबै उल्टे पढिएको छ, उल्टे चेतना छ। त्यसैले यो देशको हालत यस्तो भएको छ,
भन्नाले हाम्रो क ख ग घ उल्टो भएको कारणले गर्दाखेरि देशको हालत यस्तो भएको।
टोटल उल्टे, टोटल यस्तो यस्तो भएको छ।
अनि यस्तो देशमा किन बस्नुभयो त तपाईँ?
सेन्सले को म त यही पैदा भए त,
तपाईँ किन बसिरहनु भएको छ त? तपाईँ के विदेशमा बसेर दुःख भोग्नु आउनुभएको नेपालमा?
म स्पेस प्लानेटबाट आविष्कार लिएर आएको। के का आविष्कार?
के को लागि आयो त? तपाईँको आविष्कार कहाँ काम लाग्यो? ल तपाईँको आविष्कार कहाँ काम लाग्यो?
सेन्सका आविष्कार।
कुन ठाउँमा काम लाग्यो?
एभ्री जो तपाईँ बोल्नु भएको छ नि, यो सबै साउन्डबाट बोलिरहनु भएको छ, स्वरबाट बोलिरहनु भएको छ।
साउन्ड त सबैको मुटुमा छ, मनमा छ।
सुन्नुहोस् होइन, तपाईँले के जीवित कसरी भइएको छ त?
जीवित भएपछि अटोमेटिक साउन्ड आउँछ क्या। मृत्यु भएपछि साउन्ड ताउन्ड सबै खोलगाडी।
जीवित कसरी भइएको छ त? जीवित कसरी भइएको छ?
तपाईँहरूले जीवित भइसकेपछि तपाईँको साउन्ड आइरहेछ। तपाईँको सास बन्द भयो भने त्यो साउन्ड ताउन्ड सबै खाडी मुलुकमा जान्छ।
सेन्सले एक्स्ट्रा, ज्यादा एक्स्ट्रा अर्डिनरी हुने ट्राई नगर्नुहोस् होइन।
होइन, तपाईँले विदेशबाट 11 वर्षबाट सिकेर चाहिँ नेपाललाई के फाइदा भयो, नेपाली जनतालाई के फाइदा भयो, सरकारलाई के फाइदा भयो, राज्यलाई के फाइदा बताउनु?
सत्यको सत्यको धरातलमा सेन्सका आविष्कार भयो या सेन्सका अहिलेसम्म सेन्स छैन, सेन्स छैन।
सेन्स तपाईँले आविष्कार गरेर यहाँ कसैले पनि मान्यता पाएको छैन, फाइदा भएको छैन।
नमाने खोपडी फेर्ने। यदि
ल तपाईँको शिक्षक, तपाईँको भन्नु चेलाहरू कतिजना छ, यो पढ्नेहरू विद्यार्थीहरू कतिजना छ तपाईँको? तपाईँको साइन्स बारेमा जुन तपाईँले पढाउनु भइरहेछ नि, तपाईँको चेलाहरू कतिजना छ?
यता सुन्नुहोस्, यता सुन्नुहोस्, एटम यो सहस्र यो ब्रह्माण्डलाई सञ्चालित गर्ने एटम हो। एटम भनेको साउन्ड सिस्टमबाट यो प्रकट भएको छ, एक्जिस्टेन्ट भएको छ।
ल तपाईँ खानामा चाहिँ के खानुहुन्छ यो क्वेसन गर्छु म।
सुन्नुहोस्, यता सुन्नुहोस्, मेरो क्वेसन
तपाईँ खानामा चाहिँ के खानुहुन्छ ल? तपाईँ साउन मात्रै खानुहुन्छ कि चामल, दाल, रोटी, आटा, फलफुल, माछा मासु के खानुहुन्छ त्यो बारेमा पनि भन्नुहोस् ल।
सबै थोक क्वेसन पुरा गरेर दिनुहोस् पहिला,
तपाईँ भन्नुहोस्। होइन, अब खानातिर जाउँ। तपाईँले धेरै साउन्ड भएपछि साउन्ड मात्रै खाएर जीवित हुनुभएको कि खाना खाएर पनि जीवित भएको हो तपाईँ बताइदिनुहोस् ल।
यता सुन्नुहोस्। सबैभन्दा पहिला हैन साउन्ड सोर्स त्यसको हुनुका एनर्जी हुनुका सोर्स, हामी पैदा हुनुका सोर्स, हाम्रो बीज हुनुका सोर्स त इलेक्ट्रोन्स हो नि, एटमिक एनर्जीका इलेक्ट्रोन्स हामी बीज हुनुका हो नि। म यत्तिकै यत्रो पैदा भएको होइन नि, हजुर त्यत्तिकै त्यत्रो पैदा हुनुभएको होइन नि। हाम्रो त एउटा सानो टिनी इलेक्ट्रोन्स छ नि, त्यो एटमबाट पैदा हुन्छ मनुष्यको बीज। पहिला होइन सुन्नु भने पहिला कुरा सुन्नुहोस् न तपाईँ, पहिला complete answer, you try to understand complete question answer, त्यसपछि सोध्नुहोस् के।
त्यसलाई जीवित राख्नुलाई त खाना पनि चाहिन्छ, फुड पनि चाहिन्छ।
सबैभन्दा हाम्रो यो ब्रह्माण्डको बीज भनेको एटम हो। एटम त्यसको सानो इलेक्ट्रोन्सबाट हामी वृद्धि हुँदै जो हाम्रो बीजका पहिला घटक हाम्रो माताको गर्भमा प्रवेश हुन्छ। सबैभन्दा पहिले बीजको सानो यो लाइटरमा झिल्का पार्दाखेरि आउने सानो इलेक्ट्रोन्स हुन्छ, त्यो इलेक्ट्रोन्स माताको गर्भमा सबैभन्दा पहिले त्यो बीज पैदा हुन्छ र त्यसमा त्यो बीज प्रकट हुन्छ इलेक्ट्रोन्स, त्यसैबाट वृद्धि हुँदै हुँदै केन्द्र आत्मा बनेर रहन्छ।
सामाजिक सञ्जालले किन अर्थ राख्दैन? किन यो त अदालती परिस्थिति हो, पीडित करोडौँको चाहिँ के भन्दा भनौँ मान्छेको पैसा ठगिएको छ हो भने है, अब त्यसलाई जस्टिफिकेसन हुनु पर्यो। त्यसैले प्रचार प्रसार नहुने कानुनी रूपमा फेस गरेर यदि उहाँ निर्दोष हुनुहुन्छ भने त नेपाल प्रहरीले चाहिँ प्रमाणजन्य अवस्था फेला पार्दैन भने त अदालतबाट चाहिँ प्रहरीले अनुसन्धान गर्ने हो, अभियोजन सरकारी वकिलले गर्ने हो, अदालतबाट न्यायमूर्तिबाट फैसला हुने हो। तिनवटा पार्टीमा केन्द्रीकृत हुन्छ, एउटै व्यक्तिले गर्ने कुरो होइन। प्रहरीको काम अनुसन्धान गर्ने हो, प्रमाण जुटाउने हो, प्रमाण जुटाएर आफ्नो रायसहित सरकारी वकिलमा पेश गर्ने हो। सरकारी वकिलले के भन्दा आफ्नो त्यो प्रहरीले चाहिँ प्रमाण बयान यावत कुराहरूलाई बुझेर आफ्नो चाहिँ अभियोजन पत्र तयार गरेर अब सम्मानित अदालतमा मुद्दा दर्ता गर्ने हो। त्यो मुद्दा दर्ता गरिसकेपछि न्यायमूर्तिबाट प्रमाणको आधारमा, वस्तुनिष्ठ प्रमाणको आधारमा उन्मुक्ति, सजाय, धरौटी यावत चाहिँ अधिकार क्षेत्र भनेको न्यायालयमा जाने अवस्था पक्कै पनि हो।
ठिक छ। पछिल्लो समय टिकटकमा निकै चर्चित रहनु भएको व्यक्तित्व र उहाँले पार्नुभएको समाजमा प्रभाव र अहिले उहाँप्रति उठेका अनेकौँ नैतिक प्रश्न सँगसँगै समाजमा उहाँले दिनुभएको ठुलो योगदान र असरप्रति व्याख्या गरिदिनु भयो। समय समाजको लागि धन्यवाद।
धन्यवाद। जय जननी, जय।